हामीले यसलाई 30 रुपियाँ मूल्य राखेका छौँ।
यो के हो दिदी खासमा यो?
यो चुकाउनी अचार हो।
चुकाउनी?
हजुर।
ए, यो त आलुको जस्तो देखिन्छ त, के हो यो?
हजुर, यो आलु, दही र अनि लसुनको पात।
हजुर।
अनि यो हरियो खुर्सानी राखेर बनाएको नुन।
ए, हजुरको परिचयबाट जाउँ न खासमा।
नमस्ते, मेरो नाम सृजना श्रेष्ठ।
हजुर।
मेरो पुरानो घर गुल्मी।
हजुर।
हाल म यहाँ गङ्गुमा बस्छु।
हजुर हजुर।
अनि यो चुकाउनी अचार आज मैले चुकाउनी अचार बनाएर लिएर आएको छु।
हजुर।
लुम्बिनी प्रदेशको।
ए, लुम्बिनी प्रदेशको यो विशेष परिकार।
हजुर।
ए, चुकाउनी।
चुकाउनी, हजुर, पाल्पा, यो अर्घाखाँची।
यो कहिलेकाहीँ बन्ने परिकार हो कि प्राय सधैँ बन्छ?
प्राय यो हाम्रो चाडबाड, घरमा चाडबाड मास यो डिस हुनै पर्छ।
ए, हुनै पर्यो।
हजुर।
सबै समुदायमा कि समुदाय विशेष छ यो?
यो प्राय उतातिर यो नेवार समुदायमा बढी प्रचलित छ यो खाना।
हजुर।
तर अरूहरूले पनि खानुहुन्छ यो मगर।
ए।
हजुर।
के के मिसाउनुहुन्छ अरे यसमा?
यसमा आलु, अनि दही, लसुनको पत्ता, नुन, खुर्सानी, त्यही हो।
हजुर। हजुर।
अब कसैलाई अब आलु खान नहुनेले चाहिँ अब काँक्राहरू पनि मिसाएर खाँदा हुन्छ।
ए।
अनि प्याजहरू राखेर पनि।
सुरुको अलिकति प्रोसेसबाट बताइदिनु न अलिकति, यसो बाहिर हाम्रो दर्शकहरूलाई नि यसो घरै बनाएर खान मन लाग्ला होइन, कसरी हुन्छ यसो अलिकति प्रोसेस।
हजुर, हजुर। आलु बोइल गर्ने।
हजुर।
हजुर, अनि आलुलाई त्यो बोकेर अनि सानो सानो टुक्राहरू गरेर काट्ने, अनि त्यसमा नुन, खुर्सानी, अब तेल हाल्नुमा चाहिँ हाले पनि भयो, नहाले पनि भयो होइन। अनि त्यसपछि झान्ने, त्यसलाई बेसार राखेर झान्ने, तेल राखेर झान्ने, मेथी राखेर भए पनि हुन्छ, जिरा राखेर आफ्नो स्वाद अनुसार। अनि त्यसपछि लसुनको पत्ता अनि दही फेटेर दही हालेर मोल्ने।
लास्टमा दही राख्ने?
हजुर।
ए, भनेपछि छिटै हुन्छ यो?
एकदम सिम्पल डिस छ, तर एकदम फेमस, एकदम मिठो छ यो डिस हामीलाई।
ए। हजुर।
हजुर।
पिरोहरू चाहिँ अब आफ्नो इच्छा अनुसार होइन?
स्वाद अनुसार नुन, स्वाद अनुसार खुर्सानी राख्ने।
हजुर, अहिले चाहिँ यहाँ कसरी यो बेच्दै हुनुहुन्छ कि यत्तिकै देखाउनु राख्नु भएको कि के हो?
होइन, यो बेच्न पनि राखेको अनि हजुर।
हजुर। है, कसरी कति पर्छ एउटा सानो प्लेटमा हजुरले हाल्नुहोस् त एउटा।
यो हाम्रो हामीले यसलाई 30 रुपियाँ मूल्य राखेका छौँ।
हजुर।
कसरी हो यो चुकाउनीको?
30 रुपिस नानु।
केले यो बनेको हुन्छ?
हजुर।
केले बनेको?
यो च्याट्टा खानाको लागि तयार भयो नि त?
हजुर।
देख्दैमा कस्तो चाहिँ यो त फ्लेभरै कति राम्रो छ है।